यातायात मजदुरहरूलाई कोभिड-19 विरुद्धको खोपको व्यवस्था गर्दै सार्वजनिक सवारी साधन सञ्चालन गर्नुपर्ने यातायात व्यवसायी र यातायात मजदुरहरूले माग गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र मजदुर ट्रेड युनियनको प्रतिनिधिले संयुक्त रूपमा काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी र यातायात व्यवस्था विभागका महानिर्देशकलाई भेटी यातायात मजदुरहरूलाई कोभिड-19 विरुद्धको खोपको प्रबन्ध गर्न र स्वास्थ्य प्रोटोकल पालना गराउँदै सवारी सञ्चालन गराउन माग गरेका हुन्। यातायात क्षेत्र बन्द हुँदा यस क्षेत्रले ठूलो घाटा बेहोर्नु परेको तथा मजदुरहरू भोकभोकै बस्नुपर्ने बाध्यता आइलागेकाले आफूहरूको माग सम्बोधन गर्न ध्यान आकर्षण गराएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ।
खोपको लागि चाहिँ स्वास्थ्य मन्त्रालय मार्फत जाने हो। स्वास्थ्य मन्त्रालयलाई आजैका दिनमा खोपको सिफारिसको वातावरण गर्ने भन्ने कुरा भयो। अब अर्को कुरा के भने हामीले चाहिँ लामो दूरी लगायत देशैभरिका सवारी साधन खुल्नुपर्छ भन्ने कुरा राख्यौँ, किनभने काठमाडौँ बाहिरबाट जाने, किन अब प्लेन खुलिसकेपछि त होइन लामो दूरीको सवारी साधन रोकिरहनु आवश्यकता छैन होइन। स्वास्थ्य प्रोटोकल जे जे अपनाउनु पर्ने स्वास्थ्य प्रोटोकल हामी अपनाएर जाउँ होइन, स्वास्थ्य प्रोटोकल हामी अपनाउँछौँ। वैज्ञानिक भाडाको विषय, भाडा त्यो चाहिँ त्यसको लागत दैनिक खर्चलाई कसरी व्यवस्थापन गर्ने, वैज्ञानिक भाडाको विषयलाई पनि अहिले पछिल्लो अवस्थामा डिजेलको पनि 110 रुपियाँ पुगिसक्यो, हिजो पनि बढेर पटक पटक बढ्दा पेट्रोलको 127 पुगिसक्यो। त्यस कारणले सवारी चल्न सक्ने अवस्था छैन। त्यो भएको हुनाले यातायात व्यवस्था विभागलाई त्यो कुरा राखेपछि यातायात व्यवस्था विभागले 69 सालदेखिको भाडा पनि र अहिलेको अब चल्ने भाडालाई पनि यातायात मन्त्रालयमा मन्त्रीजीकै टेबलमा, यातायात सचिव र मन्त्रीजीको टेबलमा पुर्याइसकेको छ। यो चाहिँ अविलम्ब ढङ्गबाट कार्यान्वयनमा आउँछ, हामी निर्णय गराउँछौँ भन्ने कुरा गर्नुभएको छ। सवारी साधन निक्लिने अवस्था आएपछि यो निर्णय, भाडाको निर्णय गरिदिनुपर्छ र स्वास्थ्य प्रोटोकलहरू के के अपनाउनु पर्ने सबैले सहकार्य गरेर जानुपर्छ भन्ने कुरा हाम्रो तहबाट हामीले राख्यौँ र उहाँको तहबाट यति कुरालाई चाहिँ पोजिटिभ ढङ्गबाट यो कुरालाई उहाँहरूले के भने पहिलोपटक चाहिँ उपत्यकालाई चाहिँ गर्ने कि भन्ने कुराहरू उहाँ राख्नु भएको छ, दोस्रो चरण अर्कोमा जाने कि भन्ने कुरा छ। तर हामीले देशैभरिको सवारीलाई अब खुल्नुपर्छ भन्ने कुराकानी आएको छ र उहाँहरू पोजिटिभ हुनुहुन्छ। यो कुरा चाहिँ अब अझै आज 10 गते भयो, 4 दिनको चाहिँ अब 3 दिनको अझै पनि कोभिडको यो परिस्थिति सङ्ख्या पनि हेरौँ, त्यसलाई चेक जाँच गरेर अनि त्यो सिफारिस गरेर चाहिँ अगाडि बढ्ने ढङ्गको एउटा पोजिटिभ ढङ्गको छलफल आज भएको छ।
कि अब हामीलाई ठिक छ, यो बाध्यतात्मक अवस्थालाई निरन्तर कन्टिन्यू गर्ने हो भने अब यसको रासनको राहतको प्याकेज ल्याउनु पर्यो मजदुरहरूलाई, र हामी त्यो समर्थन गर्न तयार छौँ। यति होइन भने अब भोको पेट लिएर सधैँ चाहिँ त्यो बाध्यतात्मक अवस्था भनेर कोठामा थुनिएर बस्दा चाहिँ यसले विषम परिस्थिति सिर्जना गर्छ। हाम्रो चाहिँ आत्महत्या गर्नुपर्ने कन्डिसनहरू सिर्जना हुन लागिरहेका छन् होइन। जटिल प्रब्लमहरू छ, जस्तै स्वरोजगारहरू जुन आफ्नो गाडी आफै चलाउने साथीहरू हाम्रो मजदुर साथीहरू हुनुहुन्छ, उहाँहरूको हकमा चाहिँ अब गाडी तानेर लाने अवस्था छ। अब गाडी अहिले सञ्चालन गर्नको लागि चाहिँ 1.5 देखि 2 लाख रुपियाँ पैसा चाहिँ गाडीको लागि चाहिँ निकाल्नको लागि आवश्यक पर्छ होइन। त्यो खालको पुँजीको पनि समस्या छ। अब खोलिदिइहाल्दा पनि चलाउन सक्ने अवस्थामा चाहिँ हामी छैनौँ। तर पनि हामीलाई के गर्न आवश्यक छ भन्ने हामीलाई लागिरहेको छ भने अब अहिले यो रोगबाट बच्नको लागि खोपको व्यवस्था गरिदिनु पर्यो। अनिवार्य रूपमा फर्स्ट लाइनमा काम गर्ने मजदुरहरूको लागि खोपको व्यवस्था गरिदिनु पर्यो सरकारले होइन। त्यो आज सिफारिस पनि भएको छ होइन। आज चाहिँ अब फ्रन्ट लाइनमा काम गर्ने यातायात मजदुरहरूलाई चाहिँ अब आउने खोप चाहिँ फ्रन्ट लाइनको आधारमा चाहिँ दिने, प्रायोरिटी दिने भन्ने निर्णय भएको छ होइन। त्यो कार्यान्वयन होस् भन्ने हाम्रो चाहना छ।
सार्वजनिक सवारी साधन तत्काल सञ्चालन गर्न नसकिने भए यातायात मजदुरलाई राहत प्याकेज दिनुपर्ने मजदुरहरूले माग गरेका छन्। प्रशासनले यस विषयमा सकारात्मक भएको र केही दिनको कोभिड संक्रमणको अवस्था हेरेर निर्णय गर्ने बताएको छ। प्रशासनले यातायात मजदुरलाई आगामी दिनमा कोभिड-19 विरुद्धको खोपमा प्राथमिकता दिनको लागि स्वास्थ्य मन्त्रालयमा सिफारिस गर्ने प्रतिबद्धता पनि जनाएको छ।